हेलो साथी हो, सबैजना नमस्कार। आजको मेरो खाजा खाना जे भने पनि यही हो। कामबाट आउँदा ढिलो भयो, त्यही भएको कारणले म अलि चाँडै पनि हो नि, त्यही भएर म यो करेन्ट चाउचाउ बनाएर खाँदैछु। म एक्लै भए पनि अब खाना पकाउनलाई एक्लैलाई अल्छी पनि लाग्छ, त्यही भएर मैले आज करेन्ट चाउचाउ खाना लाग्यो। ल साथीहरू, अब सुरु गर्नु पर्यो खानालाई है त। अब सुरु गरेँ है साथी हो। कामबाट ढिलो हुन्छ आउँदाखेरि, अनि त्यही भएर म ढिलो भएपछि अब के भातहरू पकाइरहनु, एक्लै पनि अल्छी पनि लाग्छ, त्यही भएर खाजा। गाउँबाट ल्याएको हो नि त, यो त लोकल हो त, सिद्धिन लाग्छ यार, अब धेरै पनि छैन। चट्ट पिरो पनि छ। एक्लो भएपछि अल्छी पनि लाग्छ है। त्यो पनि आज मेरो छुट्टी पनि छ, बिहानभरि काम गऱ्यो, त्यहाँबाट आज काम शनिबार भएर अब आज छुट्टी पनि छ, हाफ टाइम मात्रै काम गऱ्यो। अब काम आएपछि काम गर्नुपर्छ, नआएपछि बस्ने हो, त्यही भएर छुट्टी पनि हो आज मेरो। अब कहिले चाँडो हुन्छ कहिले ढिलो हुन्छ कि काममा, अब कहिले अब कतै जाँदा अब चाँडै हुन्छ, नजिक नै पर्छ, कहिले टाढो टाढोको टिप पनि पर्न सक्छ, त्यही भएर ढिलो पनि हुन्छ कि। अब ढिलो भएपछि त अब त्यतिखेर ढिलो आएर भातहरू कतिखेर पकाइरहनु। आज छुट्टीको कारण भए पनि आयो, त्यहाँबाट आएपछि कामबाट आएपछि पहिला खानासाना पकाउनु अब ढिलो भएको कारणले मैले पहिला आफू नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गऱ्यो, गरिसकेपछि अनि त्यहाँबाट धेरै टाइम नै बित्यामा के खाना पकाइरहनु भनेर खाजा खाना दुःख यही हो। त्यो यो पनि खानु पर्यो नि। काम पनि मजाले गर्नुपर्छ, राम्रोसँग गर्नुपर्छ, खाना पनि मजाले खानुपर्छ है। काम गरे अनुसार खाना पनि पर्छ। कमाउने पनि हो, रमाउने पनि हो कि, कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ। रमाएर मात्रै हुँदा रमाउनको लागि मात्रै कहिले कमाउनु पनि पर्यो, कमाइ नभइकन रमाउनु कुरो नि भएन। त्यही भएर साथी हो, दुःख पनि गर्नुपर्छ, खाना पनि पर्छ है, दुःख गरे अनुसार।
बच्चाको स्कुल बिदा जस्तो हो कि च्याउँदैन च्याउँछ। के अरे आफ्नो त नानी आउँदा आएन, नानीको त गाउँमै छ अहिले। फेरि यो बच्चा हेर्दा सानो मात्रै के, हावा चाहिँ ठुलो। वल्लो कुनामा कराएर पल्लो कुना चाहिँ मामा सुन्ने। नानीको स्कुल त अस्तिबाट खोलेको हो। अब गाउँमा भएपछि आउन जान उ हुन्छ भनेर अब तिहारपछि मात्रै जान्छ छोरी। आज त्यति साह्रो पिरो पनि भएन, मैले खोर्सानी टोक्यो यो पनि यो 2X होइन के हो। गाउँबाट ल्याएको खोर्सानीहरू पनि सिद्धिहाल्यो। अब धेरै दिन छैन अब गाउँमा जानलाई फेरि होइन, रहेछ भने फेरि आउँदा ल्याउनु पर्छ। हरियो हरियो ल्यायो भने पाकिसक्छ कि यहाँ त। बिहान र बेलुका त चिसो छ, दिउँसो लास्टै गर्मी छ। बिहान बेलुका त चिसो भइसक्यो, कस्तो के अरे शीत लाग्ने भइसक्यो, जस्ताबाट शीतै चुहिने भइसक्यो अहिले त, तप तप लगाएर पानी परे जस्तो हुन्छ कि अहिले त, यस्तो भइसक्यो। पानी पनि परे परेछ नि त। पानी त अब नपरे हुन्थ्यो। अब गाउँघरमा त धमाधम धान काट्ने बेला हुन्छ, मेलापात जाने बेलामा अब के अरे हिउँदोभरि बर्खाभरि त्यस्तो खेती गरेको अब कमाइ उठाउने बेलामा पानी पऱ्यो भने बिजोग हुन्छ। पोहोर पर पनि परेको थियो, अब यसपालि चाहिँ के हुन्छ नपरे पनि हुन्छ सकेसम्म पानी। पोहोर हाम्रो त्यस्तै भएको थियो, दसैँभन्दा अगाडि काट्यो अनि दसैँभन्दा अलिक पछि उठाउने भनेर टिकाको भोलि पर्सिपल्ट उठाउने भनेर काटेको थियो, पानी परेर बिजोग भएर आमामा धान खत्तम बनाइदियो नि। त्यो भएर यसपालि चाहिँ नपर्ने हुन्थ्यो। सबको अब काट्ने बेला भएको छ, तिहारपछि मारामार पनि हुन्छ अब धान काट्ने बेला। खाएर नि सिद्धियो। अरू बेलामा त धेरै पिरो भएर पसिना पसिना आउँथ्यो, अहिले त त्यति आफै आज त पिरो नै भएन खासै। कोठामा एउटै भएपछि त झ्याउ लाग्ने, झन् आज छुट्टी पनि छ, काम भयो भए त्यतै काममै भुलिन्थ्यो। त्यही भएर अब त्यति भिडियो बनाउन पनि भ्याउँदैन साथी हो। अब झन् तिहार लाग्न लागेपछि अलिक मारा मारा काम हुन्छ, अनि त्यहाँबाट म त अब भिडियो बनाएर हिँड्नु कि गाडी चलाउनु हुन्छ। अब गाडी चलाउँदाखेरि मोबाइल त चलाएर हिँड्नु नि हुँदैन। अब आफ्नो फुर्सदको टाइममा अब फुर्सद मिल्यो भने भिडियो अब रेगुलर आइरहन्छ, नभए त अब यसो ग्याप पनि हुन्छ होला साथीहरू। अब ठेगान छैन, अब काम मारामार भयो भने भ्याउँदैन मैले। अब एक दुई दिनपछि सायद मारामार काम हुन नि सक्छ।
अब तिहार लागेपछि अब भाटभटेनीहरूमा सामान धेरै झर्न थाल्छ, अनि त्यहाँबाट उता सामान राख्ने ठाउँै हुँदैन कि, त्यही भएर मेरो त्यो बेला प्याक हुन्छ कि। अस्ति दसैँको बेला पनि त्यस्तै भएको थियो, अब तिहारको बेला पनि त्यस्तै त हुन्छ होला हुन त, मारामारै। ल यो पनि खाइसिदिएछ साथी हो। अब यो अब सफा गर्नु पऱ्यो। अब भाँडाकुँडा त्यति त छैन, अब यो अगाडि यति फोटो हो, यति धुनु छ। अब आज आराम गरिन्छ, अब आज शनिबार पनि हो, त्यही भएर छुट्टीको दिन भएर आज कोठामा पनि बसिरहन्छौँ। अब बाहिर फेर जाऊँ त कहाँ जानु, म एक्लै, साथीभाइ भए भएको जानु। पहिला त अब छोरीहरू हुन्थ्यो, बुढीहरू हुँदाखेरि अब कतै गए नि हुन्थ्यो। अब अहिले घुम्न जाने समय छैन, अब एक्लै सिङ्गल कहाँ घुम्न जानु धुमधुम्दी लाएर। त्यही भएर म अब कोठामै अब एक्लै धुमधुम्दी बसिरहन्छ, मोबाइल चलाउने बस्ने, यस्तै हो जिन्दगी के साथी हो। अब ल त साथी हो, अब आजको लागि भिडियो यति नै हो। तपाईँहरूले अब एनआरपी भ्लग हेर्नु भएको छ भने हेर्नु र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथी हो। तपाईँहरूकै मायाले गर्दा अहिलेसम्म यहाँसम्म पुगिरहेको छु। अब यो।